पिन भन्छौँ हामी यसलाई होइन। यो चाहिँ हाम्रो फर्स्ट लट सकिएर यो सेकेन्ड लटको तपाईँको भर्खर पिन्स हान्दैछ।
हजुर
अब यो फर्स्ट लट सकिएको एक हप्तापछि हानेको पिन्सहरू हो यिनीहरू। अब यो पुरै अहिले चाहिँ यहाँ यहाँ यहाँबाट मात्रै आएको छ, पछि चाहिँ पुरै यो बिचबाट पनि आएर पुरै यस्तो एउटा ढिक्का नै बन्छ, किनकि यस्तै बढेर यो ढिक्का बन्ने हो।
हजुर हजुर। ए सुरुको अवस्था चाहिँ यो हो त त्यसो भए छुन मिल्छ?
सुरुको अवस्था चाहिँ यो भन्छ, मिल्छ।
ल हेर्नुहोस् त दर्शकहरू, यस्तो खालको हुँदो रहेछ सुरुमा। यो च्याउ नै हो अब यो हेर्नुहोस् त मजाले।
च्याउ हो यो, पछि यही बढेर चाहिँ नि यस्तो हुने हो यी।
अब यो ओहो गजब ठुलो हुँदैछ त दाइ, यस्तो हुन्छ ल हेर्नुहोस् सानोबाट।
हो
अनि यो धेरै प्रश्न मलाई के आएको छ भने यो जस्तै चिर्दाखेरि तपाईँले एक साइड चिर्नु भएको छ नि, अब धेरैले चाहिँ भन्नुहुन्छ चारै साइड चिर्यो भने त धेरै फल्छ नि भन्ने कुरो
हजुर, यो चारै साइड चिरो भने पनि फल्छ, धेरै फल्छ, तर हामीलाई बजारमा बिक्री गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ।
के हुन्छ दाइ? त्यसो भए
तपाईँको एकपट्टिबाट मात्रै आयो भने चाहिँ ठुलो झुप्पो पनि आयो अनि बजार गर्नलाई पनि कन्ट्रोल भयो।
सरसर निकाल्न सजिलो। हजुर हजुर।
अनि तपाईँको चारैतिरबाट आयो भने एकैचोटि चारैतिरबाट यत्रो यत्रो आउँदाखेरि त तपाईँको चारतिरबाट एकैचोटि आयो भने त एकको चार आउने भयो, अनि बजारमा बिक्री गर्नलाई अलिकति समस्या आउँछ भनेर हामीले चाहिँ एक साइड मात्रै, वान साइड मात्रै चिरेको हो।
ल धेरै प्रश्न दर्शकहरूको थियो र उहाँले भनेअनुसार चाहिँ एक साइड मात्रै च्यात्नुभयो भने यसरी यस्तो फल्छ गजबले भन्ने कुरा उहाँको छ होइन सर?
हजुर हजुर हो।
चार साइड च्यात्यो भने तपाईँको यता ठाउँ पुगेन अर्को कुरा, अनि तपाईँको अर्कोलाई डिस्टर्ब पनि गर्ने भएन।
डिस्टर्ब पनि भयो हुन्छ, फेरि बजारमा पनि तपाईँको एकैचोटि आउने भयो, सबै आउने जति एकैचोटि आउने भयो, अलिकति बजारमा पनि समस्या आउँछ नि त धेरै उत्पादन भएपछि।
हजुर हजुर हजुर। च्याउको क्षेत्रमा जे होस् आत्मनिर्भर हुन सकिन्छ नेपालमा।
हो,
त्यसो अरू किसानलाई के छ सल्लाह सुझाव त्यसो भए कसरी गर्ने त च्याउको?
अरू किसानहरूलाई पनि अब सकेसम्म आफ्नै देशमा गर्न चाहनेहरूले चाहिँ गर्दा हुन्छ भन्न चाहन्छु।
यसमा बजारको अहिले चिन्ता छैन, मजाले जान्छ।
बजारमा रेटको चाहिँ हामीलाई अलिकति अप्ठ्यारो छ, रेट चाहिँ तलमाथि हुन्छ।
हजुर हजुर
अब रेट तल भयो भने हामीलाई घाटा हुन्छ, रेट अलिकति माथि भइदियो भने अब हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने कुरा हो हामी किसानलाई होइन।
हजुर।
अब बजारमा नबिक्ने नै भन्ने चाहिँ हुँदैन, पहिला पहिलाको जस्तो अहिले नबिक्ने समस्या चाहिँ खासै हुन्न, बिक्न चाहिँ बिक्छ, तर अब रेट चाहिँ कम हुन्छ के, कम रेटमा बिक्छ।
त्यही त, त्यो रेटको चाहिँ अब तपाईँहरूले किसानको सङ्घ छ नि तपाईँहरूको होइन, सरकार समक्ष के छ त माग तपाईँहरूको अहिले नेपाली?
हजुर छ। सरकार समक्ष पनि अब उहाँहरूले पनि गरेर अहिले यो भएन क्या, गर्न पनि उहाँहरूले चाहनु चाहिँ भएको हो, अब बिस्तारै हुन्छ होला यसको।
त्यही त हो, त्यो चाहिँ समस्या एउटा भयो होइन। बिस्तारै तपाईँको अब यो सरकारले पनि हेर्छ यो किसान खेती किसानमा भन्ने
हेर्नुपर्छ, अब नहेरेर त हुँदैन।
अबको जस्तै नगरपालिका यता स्थानीयबाट कतिको बजेट के छ तपाईँहरूलाई आएको छ?
स्थानीयबाट पनि अब कहिलेकाहीँ अप्ठ्यारो परेको बेला अब थोर बहुत जे जति आएको उहाँहरूले सकेको अब दिनुहुन्छ, दिइराख्नु भएको छ।
दिनुभएको छ अलिअलि, जस गुनासो छैन नि?
हामीलाई खासै त्यस्तो उहाँहरूले दिनु भएन, स्थानीयमा चाहिँ बजेटै आएन, दिनु भएन भनेर त्यस्तो गुनासो छैन।
हजुर हजुर, हस् धन्यवाद।
Thank you.
यहाँको देख्न सक्नुहुन्छ, उहाँले भर्खर देख्नुभयो 1 केजीको यो थर्ड लटको भए पनि यति फल्याएको छ भनेपछि तपाईँहरू आफै अनुमान गर्नुहोस्, फर्स्ट फ्रुटिङमा उहाँहरूले राम्रै बेच्नुभयो होला यसपालि भन्ने मेरो अनुमान हो।
थर्ड लटको यो।
यो देख्न सक्नुहुन्छ 1 केजीको।